नमस्कार साथीहरू, फेरि एकपटक यहाँहरूलाई मेरो नयाँ रोड भ्लगमा हार्दिक स्वागत छ। आज हामी सुनसरी जिल्लाको व्यस्त बरगाछी चोकबाट यात्रा सुरु गर्दै एपिलेन्ट हुँदै पूर्व नेपालको चर्चित तथा सुन्दर पर्यटकीय गन्तव्य तालतलाईसम्म पुग्नेछौँ। यदि तपाईलाई नयाँ नयाँ सडक र रमणीय यात्रा घुम्न लायक ठाउँ र नेपालको विकाससँग सम्बन्धित भिडियोहरू मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आज हामी यात्रा गर्ने यो सडक इटहरी नगर क्षेत्रको महत्त्वपूर्ण सडकमध्ये एक हो। पछिल्ला केही वर्ष स्थानीय प्रदेश सङ्घीय सरकारको समन्वय तथा विकास योजना अन्तर्गत यस क्षेत्रमा सडक स्तर उन्नति, कालोपत्रे, ढल व्यवस्थापन र सडक विस्तारका कामहरू भएका छन्, जसका कारण अहिले यो सडक निकै सफा, फराकिलो, चिटिक्क र यात्रामै आनन्द आउने खालको बनेको छ। यस सडकले स्थानीय बासिन्दा, व्यवसायी, विद्यार्थी र पर्यटक सबैलाई सहज आवागमनको सुविधा पनि दिएको छ। हामी अहिले बरगाछी चोकबाट अघि बढ्दै एपिलेन क्षेत्र पार गर्ने तर्खरमा छौँ र अत्यन्तै बर्सातको समयमा गर्मी छल्नको लागि यस एपिलेन ठाउँमा पनि हजारौँ मानिसहरू आउने जाने गर्छन्। कसैले आपगाछीको बाटोबाट छिर्छन् भने कसैले दक्षिण इटहरीको तालतल्ला गेटबाट छिरेर यस एपिलेन्टसम्म आउँछ। एउटा पर्यटकको आकर्षणको केन्द्रबिन्दु भनेको पनि एपिलेन्ट हो। विशेष गरी तालतलैया र एपिलेन्ट नजिकै आसपासमा रहेकोले एपिलेन्ट र तालतलैया दुवै भ्रमण गर्न अथवा भेट्न अथवा घुम्नको लागि अत्यन्तै सहज पर्ने भएको छ। र दायाँ बायाँदेखि व्यवस्थित बस्तीहरू, पसलहरू, हरियाली वातावरण र फराकिलो सडकले इटहरी सहरको आधुनिक विकासलाई झल्काइरहेको छ। इटहरीलाई कोशी प्रदेशकै सबैभन्दा तीव्र रूपमा विकास भइरहेको सहरमध्ये एक मानिन्छ। पूर्व पश्चिम राजमार्ग, कोशी राजमार्गको सङ्गमस्थल भएकोले यो सहर व्यापार, शिक्षा, स्वास्थ्य, यातायात र पर्यटनको हिसाबले निकै महत्त्वपूर्ण केन्द्र बनेको छ। त्यसैले इटहरीलाई कोशी प्रदेशको नमुना सहर भनेर पनि चिनिन्छ। प्रिय दर्शकवृन्द, अब हामी बिस्तारै तालतलैयातर्फ अगाडि बढिरहेका छौँ। यात्रा जति अगाडि बढ्दै जान्छ, वातावरण त्यति नै हराभरा, शान्त महसुस हुन्छ। यही कारणले धेरै मानिसहरू बिहानको ड्राइभिङ, साइक्लिङ, मोटरसाइकल राइड तथा पारिवारिक घुमघामका लागि पनि यही सडक रोज्ने गर्छन्। प्रिय दर्शक साथीहरू, फेरि एकपटक यहाँहरू सबैलाई मेरो नयाँ रोड भ्लगमा हार्दिक स्वागत भन्न चाहे। आज हामी कोशी प्रदेशको प्रमुख व्यापारिक तथा विकसित सहर इटहरी नजिक पर्ने सुनसरी जिल्लाको बरगाछी चोकबाट यात्रा सुरु गर्दै एपिलेन्ट हुँदै पूर्व नेपालको चर्चित पर्यटकीय गन्तव्य तालतलाईसम्म पुग्नेछौँ। यदि तपाईलाई नेपालको नयाँ नयाँ सडक, आधुनिक पूर्वाधार, प्राकृतिक सौन्दर्य, रमाइलो यात्राका भिडियोहरू मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी अहिले बरगाछी चोकमा बाट निकै अगाडि बढिसकेको छौँ र अत्यन्तै व्यस्त क्षेत्र हो, जहाँबाट दैनिक हजारौँ सवारी साधन आवाजात गर्छन् र यो इटहरी अत्यन्तै व्यस्त क्षेत्र हो, जहाँबाट दैनिकी करिब आपगाछी चोकबाट 700 मिटरको दूरीमा रहेको एपिलेन्ट यो अत्यन्तै राम्रो पार्क हो। गर्मी मौसमको बेला यहाँ धेरै मानिसहरू आउने जाने गर्छन्। यस एपिलेन्टमा रमाइलो गरेर जान्छन्। चिसो छल्नको लागि भारतबाट जोगबनी नाका हुँदै धेरै भारतीय पर्यटकहरू पनि आउने गर्छन्। यस फेमस एपिलेन्ट तालतलैया र तालतलैया नजिकै रहेको हुनाले तालतलैया घुम्ने र एपिलेन्ट साथै एपिलेन्टमा पनि रमाइलो गरेर जाने पर्यटकहरू गर्छन्। त्यसैले प्रिय दर्शकवृन्द, तपाईँहरू आपगाछीबाट छिर्नुहुन्छ भने अथवा दक्षिण गेटबाट छिर्नुहुन्छ भने पनि एपिलेन्टलाई एकचोटि राम्रोसँग हेरेर एपिलेन्टमा चिसो पानीसँगै खेलेर जानुहोस् भन्ने मेरो हाम्रो सबैको आग्रह। प्रिय दर्शकवृन्द, अब हामी अहिले बरगाछी चोकबाट एपिलेनसम्मको यात्राबाट निकै अगाडि बढिरहेको छौँ र दैनिक हजारौँ सवारी साधन आवजात गर्छन् यस सडकमा। यहाँबाट सुरु हुने हाम्रो आजको यात्रा पूर्व नेपालको सबैभन्दा राम्रो र सफा व्यवस्थित सडकमध्ये एक हुँदै अगाडि बढ्नेछ। साथीहरू, हामी अहिले यात्रा गरिरहेको छौँ। सडक सामान्य कालो पत्रे सडक मात्र होइन, यो आस्फाल्ट, कन्क्रिट र प्रविधिबाट निर्माण गरिएको आधुनिक सडक हो। यस प्रकारको सडक टिकाउ, मजबुत, चिल्लो र लामो समयसम्म राम्रो अवस्थामा रहने भएकोले सवारी साधन सञ्चालन गर्न निकै सहज हुन्छ र वर्षायाममा पनि पानीको उचित निकास हुने भएकोले सडकको आयु बढ्छ र यात्रा अझ सुरक्षित हुनेछ। यस सडकको निर्माणमा विश्व बैङ्कको सहयोगमा करिब 1 अर्ब 50 करोड रुपियाँको लगानी गरिएको बताइन्छ। यही लगानीका कारण सडकलाई आधुनिक मापदण्ड अनुसार फराकिलो बनाइएको छ। सडकसँगै नाली, पैदल मार्ग, सडक बत्ती, हरियाली व्यवस्थापन, आवश्यक पूर्वाधारको समेत विकास गरिएको छ। यसको प्रत्यक्ष लाभ स्थानीय बासिन्दा, व्यवसायी, विद्यार्थी तथा पर्यटक सबैले लिइरहेका छन्। सडक राम्रो भएपछि समय बचत हुन्छ, दुर्घटनाको जोखिम पनि कम हुन्छ, व्यापार बढ्छ, पर्यटन प्रवर्धन हुन्छ र समग्र क्षेत्रको आर्थिक गतिविधि पनि तीव्र गतिमा अघि बढ्छ। त्यसैले त्यस्ता पूर्वाधार विकासको आयोजनाले एउटा क्षेत्रको भविष्य र परिवर्तन गर्न क्षमता राख्दछ। प्रिय दर्शकवृन्द, हामी अहिले एपिलेन क्षेत्रबाट निकै अगाडि बढिसकेका छौँ। दायाँ बायाँ हुँदै हामी लगभग लगभग एक के अरे तालतलैयामा पुग्न लागिसकेका छौँ। प्रिय दर्शकवृन्द, हामी अब लगभग लगभग तालतलैया नजिक पुगिसकेका छौँ र बाटो भने एकदमै राम्रो, सफा, चिटिक्क परेको आस्फाल्ट र चिल्लो रोड। ल प्रिय दर्शकवृन्द, अहिले हामी तालतलैया गेट पुगिसकेका छौँ र म विशेष गरी यो तालतलैयाभित्र के छ भन्ने कुरा आज देखाउन सक्दिनँ। तपाईँलाई यस तालतलैयासम्म आउने रोड यता पश्चिममा चाहिँ बरगाछी र दक्षिण पूर्वबाट छिर्दाखेरि चाहिँ तालतलैया गेट इटहरीबाट आउने रोडको भ्लगको लागि चाहिँ तपाईँहरूलाई विशेष गरी मैले आज देखाइरहेको छु। र प्रिय दर्शकवृन्द, यो रोड भ्लग हो र रोड भ्लगले तपाईँहरूलाई जानकारी पनि हुनेछ भन्ने पनि मैले आशा लिएको छु। इटहरी आज कोशी प्रदेशकै सबैभन्दा तीव्र गतिमा विकास भइरहेको सहरमध्ये एक बनेको छ। पूर्व पश्चिम राजमार्ग कोशी राजमार्गको सङ्गम स्थल भएकोले यहाँबाट नेपालका विभिन्न जिल्ला तथा भारतसम्मको यातायात सहज छ। व्यापार, शिक्षा, स्वास्थ्य, बैंकिङ, उद्योग र रोजगारीका अवसरका कारण पनि इटहरीको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले धेरै मानिसहरूले इटहरीलाई कोशी प्रदेशको नमुना सहरका रूपमा चिन्ने गरेका छन्। आधुनिक सडक, योजनाबद्ध विकास, द्रुत सहरीकरणले यो सहरलाई अझ आकर्षक बनाइरहेको छ भने सबैभन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना एसियन हाइवे यसै सडकसँग जोडिएको हुँदाखेरि र आपगाछी लाइन धरान विराटनगर रानी कोशी हाइवेबाट सुरु भएर फेरि पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे अथवा एसियन हाइवेसँग ठ्याक्कै जोडिएको हुँदा यस तालतलैया साथै एपिलेन लगायतका यी सडकले अत्यन्तै महत्त्व पाएको छ भने यसको ज्यादै महत्त्व पनि रहेको छ। प्रिय दर्शकवृन्द, त्यसैले साथीहरू, हाम्रो यात्रा अहिले बिस्तारै सहर क्षेत्रबाट हरियाली वातावरणतर्फ प्रवेश गर्दै यही परिवर्तनले यो रोड भ्लगलाई अझ रमाइलो बनाएको छ। एकातिर आधुनिक सडक, अर्कोतिर हरियाली वातावरण, यात्रा साँच्चै मनमोहक देखिन्छ। यो सडकमा यात्रा गर्दा मोटरसाइकल राइडर, साइकल चालक तथा चारपाङ्ग्रे सवारी चालक सबैले सहज र आरामदायी अनुभव गर्न सक्छन्। चिल्लो सडक भएकोले ड्राइभिङ पनि निकै स्मुथ हुन्छ। साथीहरू, तालतलैया पूर्व नेपालको अत्यन्तै लोकप्रिय पर्यटकीय गन्तव्य हो र यसलाई मैले अघि राइडरबाट छोडिसकेको भए तापनि फेरि पुनः संस्मरण गर्न चाहे। प्राकृतिक ताल, घना हरियाली, शान्त वातावरण र परिवारसँग समय बिताउन मिल्ने उत्कृष्ट स्थानका रूपमा यो धेरै वर्षदेखि चर्चित छ। तालतलैयामा पुग्न बित्तिकै यहाँको हरियालीबाट वातावरणले मन लोभ्याउँछ। ठुलो तालको बीचमा डुङ्गा सैर गर्न सुविधा, वरिपरि घुम्ने बाटो, विश्राम स्थल, बालबालिकाका खेल्ने पार्क, पिकनिक र स्पट तथा आकर्षक बगैँचाले यहाँ आउने सबैलाई रमाइलो अनुभव दिन्छ। विशेष गरी नयाँ वर्ष, दसैँ तिहार, शनिबार तथा सार्वजनिक बिदाका दिन यहाँ हजारौँ पर्यटक घुम्न आउने गर्छन्। पूर्वी नेपालका मोरङ, सुनसरी, झापा, धनकुटा, उदयपुर, सप्तरी लगायतका जिल्लाबाट पनि धेरै मानिसहरू यहाँ आउने गर्छन्। इटहरीबाट छोटो दूरीमै रहेको हुनाले तालतलैया पुग्न धेरै सहज छ। राम्रो सडक, सुरक्षित यात्रा र सुन्दर वातावरणका कारण यो स्थान दिन प्रतिदिन अझ लोकप्रिय बन्दै गएको छ। यदि तपाईँ प्रकृतिको काखमा केही समय बिताउन चाहनुहुन्छ, परिवारसँग पिकनिक मनाउन चाहनुहुन्छ र साथीहरूसँग रमाइलो घुम्न चाहनुहुन्छ वा केवल केही सुन्दर तस्बिर र भिडियो बनाउन चाहनुहुन्छ भने तालतलैया उत्कृष्ट गन्तव्य हुन सक्छ। हामीले आज बरगाछी चोकदेखि एपिल्यान्ड हुँदै तालतलैयासम्मको सम्पूर्ण सडक यात्रा देख्यौँ। यो सडकले आधुनिक पूर्वाधार, सुरक्षित यात्रा, व्यवस्थित सहरी विकास र पर्यटन प्रवर्धनलाई एकैसाथ जोडेको छ। भविष्यमा पनि नेपालका यस्तै गुणस्तरीय सडकहरू देशका सबै क्षेत्रमा निर्माण हुँदै गए भने यात्रा सहज हुने मात्र होइन, आर्थिक विकास र पर्यटन क्षेत्रमा पनि ठुलो परिवर्तन आउनेछ भन्ने विश्वास गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, तपाईलाई म एउटा अनुरोध पनि गर्न चाहे। भ्लग बनाएर युट्युबमा पैसा कमाउने उद्देश्य भन्दा पनि आफ्नो ठाउँ र आफ्नो परिवेश र आफ्नो देश अथवा आफ्नो गाउँ, आफ्नो भेग र आफ्नो प्रदेश, आफ्नो स्टेटमा कस्तो विकास भयो, त्यो विकास कस्तो गतिमा गइरहेको छ, त्यो विकासले कस्तो चाहिँ त्यसको त्यहाँ महत्त्व दिन्छ अथवा त्यो विकासले त्यहाँ कस्तो असर पारेको छ, त्यहाँको जनताहरूलाई कस्तो चाहिँ सुविधा दिएको छ कि छैन, अथवा एउटा पहिचान, चिनारी र यसको महत्त्व जस्ता विभिन्न कुराहरूसँग जोडिएका, यस पूर्वाधारसँग जोडिएका यी कुराहरू र विशेष गरी म यस्तो टपिकलाई बनाउन चाहन्छु अथवा देखाउन चाहन्छु। विशेष गरी मनोरञ्जन मात्र होइन र विकाससँग सम्बन्धित भिडियोहरू पनि तपाईँहरू समक्ष, जनताहरू समक्ष पुर्याउने कोसिस गरेको छु। रोड भ्लग चान्चुने कुरो होला, सानो कुरा होला, तर यस रोड भ्लगले त्यहाँका दृश्य, त्यहाँका संस्कृति, त्यहाँका पार्क, त्यहाँका ठाउँ, लोकेसन र काम र विकास कस्तो किसिमले भयो, विकासले कस्तो फड्को मार्यो, विकासले कस्तो असर गर्यो र विकासले त्यहाँनिर के के कुराहरू जोड्यो जस्ता कुराहरू पनि हेर्न मिल्ने तपाईँहरू समक्ष, तपाईँहरू त्यो ठाउँमा नपुगे पनि तपाईँहरूले दृश्य मार्फत, भिडियो मार्फत हेर्न पाउनुहुन्छ। यो पनि एक किसिमको एउटा सुविधा, कम्युनिकेसन, ट्रान्सपोर्ट हो भन्ने मैले आशा लिएको छु। युट्युब प्लेटफर्म एउटा यस्तो विशेष प्लेटफर्म हो र अहिलेको समयमा युट्युब अत्यन्तै प्रभावकारी एउटा प्लेटफर्म हो। प्रिय दर्शकवृन्द, सामान्य रोड भ्लग भए पनि यस रोड भ्लगलाई एकचोटि तपाईँहरूले हेर्नुहोस् है र तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा भएका राम्रा राम्रा कुराहरूलाई यसरी युट्युब च्यानल मार्फत या त भ्लगको मार्फत, समाचार सम्प्रेषणको मार्फत विभिन्न माध्यमबाट तपाईँहरूले पनि हामीहरू समक्ष ल्याउनुहोस् र त्यो ठाउँमा विकास भएको छैन भने विकासको पहल गर्नुपर्छ र अझै सेवा सुविधाहरू थप्नुपर्छ भने निकायसँग माग्नुपर्छ, हारगुहार गर्नुपर्छ र देश समृद्धितिर लानुपर्छ र विकासले सर्वत्र नेपाल अधिराज्यभरि नै छाउनुपर्छ, सबैको घर दैलोमा सिंहदरबार पुर्याउनुपर्छ भन्ने जस्ता कुराहरू हामीहरू जस्ता युवाहरूले सोच्नु र पुर्याउनु, सोच्नु र जागरुकता हुनु पनि एउटा विकासको एउटा सानो टेवा नै हुन सक्छ। प्रिय दर्शकवृन्द, र यस सडकमा उचित किसिमले सडक बनेको देखियो, गुणस्तर त्यस्तिकै राम्रो देखियो भने मापदण्ड राम्रो देखियो र सडकमा हुनुपर्ने मापदण्डहरू पनि देखियो। प्रिय दर्शकवृन्द, गफै गफमा मैले भेटघाट चोक पनि काटिसकेको छु। अब भने पश्चिम इटहरी तालतलैया जाने गेट भन्ने ठाउँ आइपुगिसकेको छौँ प्रिय दर्शकवृन्द। त्यसैले अब आजको लागि यो रोड भ्लगबाट तपाईँहरूलाई, यदि तपाईँलाई यो रोड भ्लग मन पराउनु भयो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। यस्तै उत्कृष्ट रोड भ्लग तथा नेपालका नयाँ नयाँ यात्रा हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस् र तपाईँको माया र साथले नै हामीलाई अझ राम्रो भिडियो बनाउन प्रेरणा मिलिरहेको हुन्छ। प्रिय दर्शकवृन्द, आजको लागि यस भ्लग यति नै र फेरि अर्को सुन्दर यात्रा र नयाँ गन्तव्यको साथमा भेटौँला प्रिय दर्शकवृन्द। र आजलाई हामी यसै तालतलैया भन्ने राखिएको गेट सँगसँगै आजको यस भ्लगबाट बिदा माग्न चाहे। फेरि अर्को भ्लगमा भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल, जय देश।